साथीहरू, अब सल्लालमा हेर्नुहोस्, सबै घुम्न गए, हामी अनकन्टार ठाउँमा छौँ। आज सामग्यपसाल बनाउने हो। कोरियामा हेर्नुहोस्, यो सामग्यपसाल भन्छ। बुङ्गुरको मासु तिनवटा, साम भनेको तिन, अनि तिन प्रकारको मासु, बोसो र मासु र यतातिर बोसो हुन्छ होइन। यसरी मिसिएको मासुलाई सामग्यपसाल भन्छ है। एकतिर छाला होइन, बोसो र मासु र मासु भएको भागलाई सामग्यपसाल भन्छ। अनि यस्तो कराई हुन्छ होइन, यो कराईमा हुन्छ। कराईमा ठिक्कैको आगो बालेर यो बोसोले हल्का यतातिर गलायो, यो बोसोले। यो गलाएपछि अब हजुरले ट्याक्क पारेर यो दुईटा बुङ्गुरको मासुलाई यसरी यसमा राख्ने है। यो छ नि, यसरी यसमा राख्ने, यसरी राख्ने। अनि टक्क पारेर यसलाई यसरी राख्ने है, यसरी राख्ने। अनि एकछिनमा फर्काउने है। अब एक्लै छ साथीहरू, के गर्ने? दाइ हुनुहुन्थ्यो, नेपाल जानुभयो एउटा दाइ, अर्को दाइ हुनुहुन्छ घुम्न जानुभएको छ सौलतिर। अनि यो थोरै यो च्याउ हुन्छ, लसुन र यो उसलाई खुर्सानी मिलाउने। अनि यसमा यो चटनी हुन्छ क्या। अनि यो चटनी मिसाएर केमा मिसाउने त, यो सागमा हेर्नुहोस् है, सागमा टक्क पारेर अनि यसरी मिसाएर हाल्नुपर्छ, मिठो हुन्छ हेर्नुहोस्। अब अनि यसलाई चाहिँ बिचैबाट अब चक्कुले काट्नु पर्ने हो। अब मलाई अहिले अब यसले काट्नु जस्तो लागिरहेर यसरी यसरी काट्ने है, ट्याक्क ट्याक्क काट्ने यो पाकुन्जेल। अनि बिचै बिचैबाट काट्ने कि यसरी। अनि यो पाकिरहेको छ, यसरी एकछिन फर्काउने। अनि के गर्ने, यतातिर अलि जाडो जाडो छ, हिटर यसरी खोलिदिनु पर्यो है। अब टिभी एकछिन चलाउनु पर्यो, बोर लाग्यो, टिभी सिभी पनि हेर्ने साथीहरू होइन। अनि यो तेल बगेर यो कचौरामा आउँछ है, हेर्नुहोस् है। यतातिर तेल जम्मा भयो, किन हो कि यता ए नमिलेर रहेछ, बराबर मिलेन कि होइन। हेर्नु त, नमिल्न पनि सक्छ नि त। बल्ल आयो, यो मिलेन कि बराबर आयो, हेर्नु त। आउँछ। उता फेरि ओह्रालो भयो। तेरी। ल, अब यसलाई थोरै बिस्तारै, अझ कम बिस्तारै गरिदिनु पर्यो ग्यास। के गर्ने साथी, बिदा छ। अब यो अनकन्टा ठाउँ अरू पनि हेर्न सक्नुहुन्छ। बजार बहुत टाढा छ, नयाँ ठाउँमा आइएको छ। जे होस्, एक्लै भए पनि यसै गरी अब रमाउनु पर्छ। विदेश हो भनेको जस्तो हुँदैन साथीहरू है, सबै कुरा। अनि यस्तो हुन्छ है सामग्यपसाल कोरियामा। मलाई त अरू खानाभन्दा सामग्यपसाल साह्रै मनपर्छ है साथीहरू। ल, धन्यवाद। सबैले च्यानल सब्सक्राइब गरिदिनु होला।